हेलो साथीहरु, नमस्कार सबैजनालाई। स्वागत छ तपाईलाई आजको यस भिडियोमा। समसामयिक विषय आफैमा एउटा महत्त्वपूर्ण विषय हो। हरेक लोकसेवाको परीक्षामा समसामयिकबाट केही न केही क्वेसन आउने नै गर्दछ। समसामयिक क्वेसन्सलाई अलि राम्रोसँग ट्रिक लाएर अध्ययन गर्यो भने हामीले परीक्षामा मजाले सल्भ गर्न सक्छौँ। हामीले समसामयिकका प्रश्नहरूलाई बुझ्न सजिलो होस् भनेर महिनागत तरिकाले विभिन्न फोल्डर फोल्डर बनाएर प्रस्तुत गरेका छौँ। आजको यस भिडियोमा हामी पुस, माघ र फागुन महिनाका समसामयिक घटनाहरूको बारेमा अध्ययन गर्छौँ। 2080 फागुन महिना, 2080 फागुन महिनामा हेर्नुहोस् त एकदमै धेरै इम्पोर्टेन्ट पाँचवटा घटनाहरू घटेको छ। फागुन महिना भनेको प्रचण्डलाई गुण लगाएको महिना हो। राजनीतिज्ञहरूले गुण लगाए, तेस्रो पटक विश्वासको मत दिए 15 महिनाभित्र, 15 महिनाभित्र तेस्रो पटक विश्वासको मत पाए। त्यस्तै गरी प्रचण्डलाई नै किन गुण लगाए भन्दा प्रचण्डको भाइलाई राष्ट्रसभाको अध्यक्ष बनाइयो। त्यस्तै गरी प्रचण्डको छोरी मेयर रहेको जुन भरतपुर थियो त्यसमा भिजिट भरतपुर 2024 को घोषणा पनि यही फागुन महिनामा गरियो। त्यस्तै प्रचण्ड चान्सलर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री चान्सलर रहेको जुन त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलर पनि प्राध्यापक डाक्टर केशरजङ बराल भए। त्यस्तै गरी भक्तराज आचार्यको पनि यही महिनामा निधन भयो। त्यस्तै गरी प्रधानमन्त्री स्वयं जानुभएको थियो अन्त्येष्टिमा। त्यस्तै गरी बज्जिका भाषा चाहिँ 22औं भाषाको रूपमा रेडियो नेपालमा प्रसारण भयो। अब यही कुराहरूलाई हामी के गरौँ, एकदम गते वाइज भित्रभित्र गएर अध्ययन गरौँ है त। सबैभन्दा सुरुमा हेर्नुहोस्, विश्व रेडियो दिवस फेब्रुअरी 13 मा मनाइन्छ र विश्व रेडियो दिवस फेब्रुअरी 13 अर्थात् फागुन 1 गते 2080 फागुन 1 गतेको अवसर पारेर रेडियो नेपालको 22औं भाषाको रूपमा बज्जिका भाषामा समाचार प्रसारण सुरु भयो। रेडियो नेपालको 22औं भाषाको रूपमा बज्जिका भाषा, तर घोषणा चाहिँ माघ 29 गते गरिएको थियो। माघ 29 गते घोषणा गरे बमोजिम फागुन 1 गतेबाट समाचार प्रसारण सुरु गरियो। यो चाहिँ नेपालको छैटौं ठूलो भाषा हो। नेपालमा 3.89% व्यक्तिहरूले, नेपालमा 3.89% व्यक्तिहरूले बज्जिका भाषा बोल्दछन्। हरेक दिन 5:45 देखि 5:50 सम्म बज्जिका भाषामा समाचार प्रकाशन हुन्छ। यो 22औं भाषा हो के को, रेडियो नेपालको। र रेडियो नेपालले टोटल 30वटा भाषा पुर्याउने लक्ष्य लिएको छ। 30वटा भाषामा समाचार भन्ने लक्ष्य लिएको छ। त्यस्तै गरी 2068 सालको जनगणना अनुसार नेपालमा 123वटा भाषाहरू बोलिन्थ्यो। 123वटा भाषामध्ये 22वटा भाषाहरूलाई क्लस्टर गरियो र अन्य भाषाको रूपमा राखियो र नयाँ थप 13वटा भाषा थप भए 78 सालको जनगणनामा। टोटल अहिले 124वटा भाषाहरू कायम भएको छ। सुरुमा 123वटा भाषा थियो, 68मा 123वटा भाषा थियो। त्यस पछाडि यसमध्ये 12वटा भाषाहरूलाई एकै ठाउँ राखेर एउटै क्लस्टरमा अन्य भाषामा राखियो र 13वटा थपिए। 2078 सालमा 13वटा थपिए, तर हेर्दाखेरि चाहिँ संख्यामा एउटा मात्रै थपे जस्तो देखिन्छ। अहिले टोटल 124वटा रहेको छ। किन एउटा मात्रै थपे जस्तो देखियो भन्दा 12वटा भाषालाई चाहिँ थोरै बोल्ने भाषाहरूलाई एउटा सानो क्लस्टरमा राखियो, थोरै भाषा बोलिने विदेशी भाषा बोलिने संख्या न्यून रहेकोले अन्य भाषामा राखियो। त्यसकारणले 68 सालमा 123, 78 सालमा 124, तर थपिएको भाषा चाहिँ 13वटा है। यसरी याद गर्नुपर्छ। फागुन 1 गते अर्थात् फागुनको पहिलो दिन घटेको घटना के हो भन्दा नयाँ भाषामा समाचार प्रकाशनको, नयाँ भाषामा समाचार चाहिँ प्रसारणको शुभारम्भ भयो। फागुन भनेको 11 महिना हो, फागुन भनेको 11 महिना हो। 11 महिनाको 1 गते, 11 महिनाको 1 गते 11 दुना 22वटा भाषामा रेडियो नेपालमा प्रकाशन सुरु भयो। 11 महिना, 11 महिना 1 गते, 11 महिना 1 गते, 11 महिना एउटा रेडियोमा 22औं भाषामा समाचार प्रकाशनको सुरुवात भयो। 11 महिना 1 गते 22औं भाषा बज्जिका, जुन 3.89% नेपालीहरूले बोल्ने गर्दछन्। त्यस्तै गरी 11 गते, अब 1 गते फेरि 11 गते, फागुन 1 गतेबाट एकैचोटि हामी फागुन 11 गतेमा जम्प गयौँ। अब फागुन 11 गते के भयो होला साथीहरू सोच्नुहोस्। फागुन 11 गते नेपालको त्रिभुवन युनिभर्सिटीले 20औं के पायो, उपकुलपति अर्थात् भाइस चान्सलर पायो। 20औं भाइस चान्सलर जसलाई हामी भिसी भन्छौँ। नेपालको त्रिभुवन युनिभर्सिटीले 20औं भाइस चान्सलर, चान्सलर प्रधानमन्त्री हुने व्यवस्था छ। यो 11 महिना 11 गते, 11 महिना 11 गते नेपालको त्रिभुवन युनिभर्सिटी अर्थात् त्रिभुवन विश्वविद्यालयले उपकुलपति अर्थात् भाइस चान्सलर पायो। कति हौ? 20औं है, 20औं पायो र उहाँको नाम हो प्राध्यापक डाक्टर केशरजङ बराल। प्राध्यापक डाक्टर केशरजङ बराल, प्राध्यापक डाक्टर केशरजङ बराल। यहाँनिर लेखेको छ, पहिलो पटक चाहिँ यो किन इम्पोर्टेन्ट छ परीक्षामा सोध्न सक्छ भन्दा पहिलो पटक आवेदन माग गरियो, 43 जनाको आवेदन परेको थियो म बन्छु भाइस चान्सलर भनेर। त्यसमध्ये 14 जनालाई सर्टलिस्ट गरी 3 जनाको नाम प्रधानमन्त्रीलाई बुझाएको थियो, त्यसमध्ये केशरजङ बराललाई नियुक्त गरियो। त्यसकारणले फागुन 1 गते के भएको थियो भन्दा बज्जिका भाषाले 22औं भाषाको रूपमा रेडियो नेपालमा प्रसारण शुभारम्भ भएको थियो भने फागुन 11 गते प्राध्यापक डाक्टर केशरजङ बराल त्रिवीको उपकुलपति नियुक्त भएका थिए। त्यस्तै गरी फागुन 14 गते भक्तराज आचार्यको निधन भएको थियो। भक्तराज आचार्यले 400 भन्दा बढी गीत गाएका थिए। भक्तराज आचार्यलाई चाहिँ भजन शिरोमणि भनेर, भजन सम्राट भनेर पनि चिनिन्छ, भजन सम्राट भनेर पनि चिनिन्छ। उहाँको जन्म 1999मा भएको थियो, मृत्यु 2080मा भएको थियो। 81 वर्षको उमेरमा निधन भएको थियो। उहाँले 400 भन्दा बढी गीत गाउनु भएको थियो। फागुन 1 बज्जिका भाषा 22औं भाषा, फागुन 11 प्राध्यापक डाक्टर केशरजङ बराल, फागुन 14 गते भक्तराज आचार्यको निधन भएको थियो। त्यस्तै गरी उहाँको एकदम फेमस गीतहरू मुटु जलिरहन्छ, मुटु जलिरहन्छ, त्यस्तै गरी मुटु जलिरहेछ, जलिरहन्छ जलिरहेछ, त्यस्तै जहाँ छन् बुद्धका आँखा, हजार आँखा हेर्ने मेरी मायालु, हजार सपनाहरूको माया लागेर आउँछ भन्ने फेमस गीतहरू हो। कहिलेकाहीँ यो गीतहरू कसले गाएका थिए भनेर पनि परीक्षामा सोधिरहेको देखेका छौँ हामीले, त्यसकारणले यो पनि इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट गीतहरू पनि केही टपिक याद गरिदिउँ। त्यस्तै गरी 2080 फागुन 18 गते भरतपुर भ्रमण वर्ष मनाइयो, भरतपुर भ्रमण वर्ष मनाइयो, घोषणा गरियो, मनाइयो भन्दा घोषणा गरियो र यसको नारा थियो घुमौ भरतपुर, घुमौ भरतपुर भन्ने नारा थियो। र 2080 फागुन 18 गते, 2080 फागुन 18 गते भरतपुर भ्रमण वर्षको घोषणा भयो। यो लोगो हो, यो लोगो हो, भिजिट भरतपुर भन्ने चाहिँ नारा हो र यसको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। र यसको चाहिँ टोटलमा 2 लाख बाह्य, 2 लाख बाह्य र 5 लाख आन्तरिक गरेर टोटलमा 7 लाख पर्यटकहरू भित्र्याउने लक्ष्य रहेको छ। अनि मुख्य गन्तव्यहरू यो अब त्यति धेरै इम्पोर्टेन्ट छैन तपाईँहरूको समसामयिकको दृष्टिकोणले। त्यस्तै गरी हामीले फागुन 29 गते, फागुन 29 गते के भयो त भन्दा यी हुन् प्रधानमन्त्री पुष्पकमल दाहालका भाइ, यिनलाई चाहिँ राष्ट्रसभाको अध्यक्ष नारायण प्रसाद दाहाल, राष्ट्रसभाको अध्यक्ष, राष्ट्रसभा भइकन पहिलो अध्यक्ष। राष्ट्रसभामा टोटल चाहिँ यहाँ एउटा सिक्वेन्स बुझौँ है। राष्ट्रसभा गणतन्त्र पछाडि अथवा सङ्घीय संसद बने पछाडिको पहिलो राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना हुन्। उनले 2074 चैत 1 गतेबाट आफ्नो सुरु गरेका थिए आफ्नो समय, आफ्नो अवधि। तर 2080 फागुन 29 गते चाहिँ दोस्रो के हो त भन्दा सङ्घीय संसदको दोस्रो राष्ट्रसभा अध्यक्षको इलेक्सन भयो, जसमा नारायण प्रसाद दाहालले 39 भोट ल्याएर विजय प्राप्त गर्नुभयो। नेपालको इतिहासमा राष्ट्रसभाको अध्यक्षहरू हेर्ने, माथिल्लो सदनको अध्यक्ष हेर्ने भने यी पाँचौं हुन्। नेपालको इतिहासमा राष्ट्रसभाको अध्यक्ष हेर्ने हो भने पाँचौं हुन्, तर सङ्घीय संसदको दोस्रो हुन्। किनभने पहिला पनि महासभा नाम गरेर उच्च सभा थियो, माथिल्लो सभा थियो। त्यस पछाडि नेपाल अधिराज्यको संविधानले पनि माथिल्लो सदनको रूपमा दुईजना राष्ट्रसभा अध्यक्ष पाइसकेको थियो। यसरी टोटल हेर्ने हो भने चाहिँ महासभामा एउटा, त्यस्तै गरी नेपाल अधिराज्यको संसदमा दुईटा र सङ्घीय संसदमा दुईटा गरेर टोटलमा अहिलेसम्मको नेपालको हिस्ट्रीको सबै संविधानहरू हेर्दाखेरि चाहिँ टोटल पाँचौं हुन्। तर नेपालको 72 सालको संविधान अथवा गणतन्त्र पछाडिको चाहिँ यी नारायण प्रसाद दाहाल दोस्रो के हुन्, राष्ट्र सभाको अध्यक्ष हुन्, राष्ट्रसभाको अध्यक्ष हुन्। यसको इलेक्सन कहिले भएको थियो अथवा यी कहिले विजेता भएका थिए भनेर सोध्छ, 29 गते यी विजेता भएका थिए। सबैको पालो पुऱ्याए। 18 गते छोरीको लागि उद्घाटन गर्थे, 29 गते चाहिँ आफ्नो भाइलाई अध्यक्ष बनाएर 30 गते यिनले के गरे भन्दा विश्वासको मत लिए। त्योभन्दा अगाडि भाइस चान्सलर 11 महिना 11 गते गरे, 11 महिना 14 गते चाहिँ भजन सम्राटको निधन भएको थियो भने फागुन 1 गते बज्जिका भाषाले चाहिँ के गरेको थियो भन्दा 22औं भाषाको रूपमा रेडियो नेपालमा प्रसारण भएको थियो। यिनले चाहिँ टोटल 39 मत प्राप्त गरे, टोटल 39 मत प्राप्त गरे, 39 मत यिनको पक्षमा आयो र 17 मत यिनको विपक्षमा आयो। त्यस्तै गरी फागुन 30 गते चाहिँ 15 महिनामा तेस्रोचोटि पुष्पकमल दाहालले विश्वासको मत लिए, जसमा यिनले 157 मत पक्षमा पाए भने 110 मत विपक्षमा पाए, एउटा मत तटस्थ रह्यो। पुष्पकमल दाहालले फागुन 30 गते के लिएका थिए, विश्वासको मत लिएका थिए। किनभने फागुन 21 गते काङ्ग्रेससँग पुरानो गठबन्धन तोडी एमालेसँग नयाँ गठबन्धन जोडेका थिए। यिनले फागुन 18 गते आफ्नो छोरीको मेयर भएको ठाउँमा चाहिँ घोषणा गर्दैखेरि त्यतिखेर एउटा माहौल बनेको थियो। त्यतिखेर सबै उच्च स्तरीय नेताहरू गएका थिए र गठबन्धन परिवर्तन हुन्छ भन्ने संकेत पनि देखिएको थियो, जसको फलस्वरूप फागुन 21 गते गठबन्धन तोडे। यदि गठबन्धन तोडियो भने, यदि गठबन्धन तोडियो, सरकारमा रहेको दलले समर्थन फिर्ता लियो, सरकारमा रहेको दल विभाजित भयो भने विश्वासको मत लिनुपर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 100, नेपालको संविधानको धारा 100 को उपधारा 2 मा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। 21 गते फागुन 21 गते तोडिएको गठबन्धनको फलस्वरूप फागुन 30 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनु परेको हो।
157 जनाले पक्षमा र 110 जनाले विपक्षमा मतदान गरेका थिए। त्यस्तै गरी अब फागुन महिनाको 5वटा इम्पोर्टेन्ट टपिकहरू सकियो, इम्पोर्टेन्ट इभेन्टहरू हामीले चर्चा गर्यौं। अब माघ 5 गते योगेश वैद्य, सपना भुलाई सारा भन्ने गीत गाउने योगेश वैद्यको निधन भएको थियो माघ 5 गते। माघ 5 गते माघमा दुईटा इम्पोर्टेन्ट घटनाहरू घटेको थियो। माघ 5 गते योगेश वैद्यको निधन भएको थियो भने माघ 11 गते राष्ट्रसभाको सदस्यको निर्वाचन भएको थियो। राष्ट्रिय सभाको सदस्यको निर्वाचन हरेक दुई दुई वर्षमा हुन्छ, हरेक दुई दुई वर्षमा हुन्छ। राष्ट्रिय सभामा टोटल 59 जना सदस्य हुन्छन्। हरेक प्रदेशबाट 8-8 जनाको दरले आउँछन्। हरेक प्रदेशबाट 8-8 जनाको दरले आउँदा 56 जना भए र 3 जना मनोनित गरिन्छ, 3 जना मनोनित गरिन्छ। यसरी टोटलमा 59 जना सदस्य हुन्छन् राष्ट्रसभामा। राष्ट्रसभाको सदस्यको पदावधि 6 वर्षको हुन्छ, तर हरेक दुई दुई वर्षमा इलेक्सन भएर 1/3 सदस्यहरू चाहिँ नयाँ आउँछन् र उनीहरू 6 वर्षसम्म काम गर्छन्। जस्तै 80 को लागि आएको सदस्यहरू 86 सम्म काम गर्छन्, 86 सालसम्म काम गर्छन्, 6 वर्षको अवधि हुन्छ। त्यस्तै 82मा अर्को इलेक्सन हुन्छ, 82मा आएका साथीहरूले 88 सम्म, 2088 सालसम्म काम गर्छन् र 2084 सालमा फेरि इलेक्सन हुन्छ राष्ट्रसभाको, त्यतिखेर आएको साथीहरूले 2090 सालसम्म काम गर्छन्। यसरी हरेक दुई दुई वर्षमा इलेक्सन हुन्छ, हरेक दुई दुई वर्षमा 1/3 सदस्यको लागि इलेक्सन हुन्छ र पद अवधि भनेको 6 वर्षको लागि हुन्छ। सुरुमा चाहिँ सुरु गर्दा, राष्ट्रिय सभा सुरु गर्दा चिट्ठा गरेर गोला प्रथा गरेर 2 वर्ष, 4 वर्ष र 6 वर्षको लागि छुट्याइएको थियो। अब हेर्नुहोस् त, हाम्रो जति चाहिँ राष्ट्रिय सभामा सदस्यहरू छन् उनीहरूको दुई दुई वर्षमा पदावधि सकिँदै जान्छ 1/3को। त्यस्तै गरी फागुन 20 गते सकिने थियो। फागुन 20 गते 19 जना निर्वाचित र 1 जना मनोनितको समय सकिँदै थियो। तर व्यवस्था, कानुनी व्यवस्था कस्तो छ भने समय सकिनुभन्दा 35 दिन अगाडि नै इलेक्सन गरेर रेडी बनाउनु पर्छ राष्ट्रिय सभाको सदस्यहरूलाई। त्यसकारणले फागुन 20 गते सकिनुभन्दा 35 दिन अगाडि भनेको फागुन 11 गते भनेको त झन्डै 39 दिन अगाडि पर्यो। फागुन 11 गतेबाट, सरी माघ 11बाट फागुन 11, माघ 11बाट फागुन 11 30 दिन र उता 9 दिन गरेर झन्डै 39 दिन अगाडि नै इलेक्सन गरेर रेडी बनाइयो 19 जनालाई। तर उनीहरूको पदावधि कहिले सुरु हुन्छ? फागुन 20मा। किनभने फागुन 20 सम्म त पुरानै टिमले काम गरिरहेछ। र कानुनी व्यवस्था कस्तो छ भने फागुन 20मा यदि राष्ट्रिय सभाका सदस्यहरू उमेर अवधि सकिँदैछ भने 35 दिन अगाडि नै इलेक्सन गरेर रेडी बनाएर राख्नुपर्छ र फागुन 20मा उनीहरूले गएर काम गर्छन् र पुरानो टिमहरू टाटा बाई बाई हुन्छन्। यो प्रावधान अनुसार फागुन 20 गते चाहिँ पद बहाली हुने गरी माघ 11 गते नै अथवा 10 महिना 11 गते नै, माघ 11 गते नै के भयो, राष्ट्रिय सभाको सदस्यको निर्वाचन भयो। यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ, यो पनि परीक्षामा सोध्न सक्छ। यो बेलामा नेकपा एमाले एउटा सिट प्राप्त गर्यो जुन गठबन्धन भन्दा बाहिरको सिट थियो। यसले पनि सरकार हल्लाउनको लागि, सरकार परिवर्तन गर्नको लागि मद्दत गर्यो। एमाले सिट नपाउनु पर्ने थियो किनभने गठबन्धनको कारणले सबै सिट गठबन्धनकै आउनुपर्ने थियो, त्यहाँ फ्लोर क्रस भयो, अर्कालाई भोट दियो भन्ने कुराको चर्चा रह्यो। त्यस्तै निर्वाचक मण्डलमा कसले कसले भोट दिन्छ त? राष्ट्रिय सभाको सदस्यको निर्वाचनमा आम जनताले भोट दिन पाउँदैन। यसमा भोट दिने भनेको प्रदेश सभाको सदस्यहरूले भोट दिन्छन्, प्रदेश सभाको सदस्यहरूले भोट दिन्छन्, नगरपालिकाको प्रमुख र उपप्रमुखले भोट दिन्छन्, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले भोट दिन्छन्। यसरी प्रदेश सभाको सदस्यहरू नेपालभरिमा 550 जना छन्। त्यस्तै नगरपालिका र गाउँपालिका टोटललाई स्थानीय तह भनिन्छ। टोटल 753वटा स्थानीय तहमा 753वटा प्रमुख छन् र 753वटै उपप्रमुख छन्। यसरी 753 प्रमुख, 753 उपप्रमुख र 550 जनाले चाहिँ भोट दिन्छन् राष्ट्रसभाको सदस्यलाई। हामीले दिएर भोट दिएर जिताएको प्रतिनिधिले भोट दिन्छन्, हाम्रो अप्रत्यक्ष भोट हो। र यसबाट हामीलाई एउटा परीक्षामा के सोध्न सक्छ भन्दा प्रतिनिधि सभा प्रदेश सभा सदस्यले एक भोट दियो भने 53 मत काउन्ट हुन्छ र नगर प्रमुख उपप्रमुखले एक भोट दियो भने 19 मत काउन्ट हुन्छ। यसलाई पदभार भनिन्छ। यो प्रदेश सभा सदस्यले चाहिँ हामी 53 जना सदस्यलाई रिप्रेजेन्ट गर्छ, त्यसकारणले उसले एक भोट हाल्दा हामी 53 जनालाई भोट हालेको। यो भनेको नेपालको टोटल भोटरहरू डिभाइडेड बाई 550 जनालाई डिभाइड गर्दा कति आउँछ त भन्दा 53 आउँछ। त्यसकारणले उसले एक भोट दियो भनेको 53 जनालाई प्रतिनिधित्व गरेको हो। र मेयर उपमेयर टोटल कति छन् त भन्दा 753 प्लस 753ले डिभाइड गर्दाखेरि कति आउँछ त भन्दा 19 आउँछ। यसरी 19 जनाले चाहिँ के गरे, 19 जनालाई रिप्रेजेन्ट गर्छ मेयर उपमेयरले। त्यस कारणले गर्दा भोटको वेटेज अथवा पदभार 19 हुन्छ। कसले कति जितेको थियो भन्दा काङ्ग्रेसले 10, माओवादीले 5, समाजवादीले 2, जसपाले 1 र एमाले 1 जितेको थियो। यो एमाले 1 जित्नु नै फ्लोर क्रस भनेर त्यसै बीच चाहिँ गठबन्धनको खटपट सिर्जना भएको थियो। त्यस्तै गरी पुस 5 गते हेर्नुहोस् त, पुस 5 गते चाहिँ 115 जातिलाई अल्पसंख्यक जाति भनियो। नेपालमा टोटल 142 वटा जाति रहेका छन्। 142 वटा मध्ये आदिवासी जनजाति 60 रहेका छन् र अल्पसंख्यक चाहिँ 78 सालको जनगणना अनुसार 115 जना। यिनीहरूलाई पुस 5 गते घोषणा गरियो। यो पनि राष्ट्रिय सभाको इलेक्सनको लागि सजिलो होस् भनेर राष्ट्रिय सभाको इलेक्सनमा अल्पसंख्यकको पनि प्रतिनिधित्व हुन्छ। यो चाहिँ कसले निर्णय गर्छ भन्दा मन्त्रालय, गृह मन्त्रालयले सिफारिस गर्छ, मन्त्री परिषदले निर्णय गर्छ। र 0.5% भन्दा कम रहेको जात जातिलाई अल्पसंख्यक भनिन्छ। यसले विभिन्न कोटाहरू प्राप्त गर्छ। गृह मन्त्रालयले सिफारिस गर्छ। के को आधारमा? 78 सालको जनगणनाको आधारमा सिफारिस गरेको थियो। र 0.5% भन्दा कम जनसङ्ख्या रहेका कति थिए भनेर सोध्न पनि सक्छ, 115। र अल्पसंख्यक कति थिए भने पनि कुरा एउटै हो। यो चाहिँ राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनका लागि तोकिएको थियो। अनि पहिला 2068 सालको जनगणना अनुसार 98 थिए अल्पसंख्यक, अहिले अल्पसंख्यक बढेर 115 भए। यसरी हेर्नुहोस् त, पुष्पा भनेको पुस 5 गते, पुस 5 गते पुष्पा भने सम्झिने। अल्पसंख्यक जस्तो छ नि त, यो लुवाइफाई त सबैको हुँदैन, यो ड्रेस अप कसको छ? अल्पसंख्यकको जस्तो छ। त्यस कारणले पुष्पा पुस 5 गते, पुष्पा पुस 5 गते अल्पसंख्यक तोकियो। पहिला पुष्पाको एउटा सिरिज आएको थियो, अब अर्को सिरिज आउँछ। यस्तो गर्दै गर्दै 5वटा आउन सक्छ। 115 अल्पसंख्यक। यसो कुनै ट्रिक लगाएर सम्झिने तरिका मात्रै भन्न खोजेको। पुस 5 गते अल्पसंख्यक जात जातिको घोषणा गरियो। 115 जात जाति, 0.5% भन्दा कम बोल्ने जात जातिलाई अल्पसंख्यक भनिन्छ। त्यस्तै गरी हात्ती सौन्दर्य प्रतियोगिता पनि पुसमै भएको थियो। पुस 10 देखि 14 सम्म हात्ती सौन्दर्य प्रतियोगिता भएको थियो र चितवनको सौराहामा हुन्छ यो। यो चाहिँ 4 वर्ष पछाडि कोभिडको चाहिँ संक्रमणको 4 वर्ष पछाडि भएको कारणले यो पनि इम्पोर्टेन्ट हुन सक्छ। यसमा चाहिँ रामकुमार अर्यालको हात्ती सेल्फी कली उत्कृष्ट भएको थियो। अरू याद गर्नु परेन, सेल्फी कलीले चाहिँ उत्कृष्ट हात्ती सौन्दर्य प्रतियोगितामा विजय प्राप्त गरेको थियो। यसरी हामीले 3 महिना पुस, माघ र फागुनको बारेमा अध्ययन गर्यौं। माघमा दुईटा घटना, सपना भुलाई सारा गीतका गायक योगेश वैद्यको निधन भएको थियो। त्यस्तै गरी माघ 11 गते राष्ट्रिय सभाको इलेक्सन भएको थियो 19 जना सदस्यको लागि। र त्यस्तै गरी हामीले पुस 5 गते अल्पसंख्यक छुट्याइएको थियो र पुस 10 देखि 14 सम्म चाहिँ के गरिएको थियो भन्दा सेल्फी कलीले चाहिँ विजय प्राप्त गरी हात्ती सौन्दर्य प्रतियोगिता भएको थियो। Thank you very much. हामी अर्को पार्टमा अघिल्लो महिनाका समसामयिक विषयवस्तु पनि ल्याउँछौँ। साथीहरूले युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you very much. See you.